झन्डै 1000 वर्ष अगाडि। त्यसबेला जापानमा बौद्ध धर्मको एउटा सम्प्रदाय प्रचलित थियो, त्यसलाई टेन्डाई सम्प्रदाय भनिन्छ। र त्यस सम्प्रदायका एकजना साधक त्यस सम्प्रदायभित्र उनलाई चित्त नबुझेकोले उनी चीन जान्छन्, किनकि जापानमा बौद्ध धर्म चीनबाट गएको हो र चीनमा इन्डियाबाट गएको। चीन पुगेर उनले त्यहाँ नयाँ सम्प्रदायमा जोइन गर्छन्, त्यसलाई छान सम्प्रदाय अथवा जापानिज भाषामा जेन भन्ने गरिन्छ। र उनले के देखे भने जेन मोनास्ट्रीमा या छान मोनास्ट्रीमा जो नव आगन्तुक हुन्छन् ध्यानको लागि, तिनीहरूको एउटा समस्या ध्यान गर्दा निदाइहाल्ने, ध्यान गर्दा उँघिहाल्ने। अब ध्यानमा निदाइयो उँघिहाल्यो भने ध्यानको लाभ त प्राप्त हुँदैन। त्यसकारण चाइनिज मोनास्ट्रीमा एउटा गजबको तरिका के अपनाएको थियो भने ध्यान गर्न अगाडि ग्रिन टी, चियाको अर्को एउटा रूप हुन्छ ग्रिन टी, त्यो ग्रिन टी प्रशस्त खुवाउने। यसरी ग्रिन टी खाइसकेपछि साधकहरू ध्यानमा बडो एलर्ट भएर, चनाखो भएर, थकान बिना, निद्रा बिना ध्यानमा डुब्न सकेको देखिएछ। अनि यो मान्छे जो चीन पुगे उनको नाम मेयोन योसाई, मेयोन योसाई। उनले चीनबाट फर्केपछि जापानमा आफ्नो एउटा मोनास्ट्री यानि जेन बुद्धिज्मको एउटा मोनास्ट्री स्थापना गरे, अर्थात् जेन मन्दिर बनाए। यो मन्दिरमा हरेकलाई अनिवार्य रूपमा चिया खुवाउनै पर्ने नियम बनाए, उनले चीनबाट सिकेको थियो। अनि यो चिया फेरि ग्रिन टी भन्दा अलि फरक, हुन त ग्रिन टी नै हो, तर ग्रिन टी भन्दा पनि पावरफुल, ग्रिन टी भन्दा पनि अझ हेल्थफुल चियाको नाम हो माचा। माछा होइन, माचा। यो माचा अहिले त नेपालमा धेरै ठाउँमा पाइन्छ र यो माचा चिया खाएपछि त झन् बढी ध्यान लाग्ने, झन् बढी ध्यानमा डुब्न सक्ने उनले देखे। यसरी ध्यान नलाग्ने साधकहरूको लागि, निद्रा लाग्ने साधकहरूको लागि, ध्यानलाई जोगाइराख्नको लागि या ध्यानको गहराइमा पुग्नको लागि जेन र छान, चाइनामा छान, जापानमा जेन सँगसँगै यिनीहरूले चियाको कल्चरको विकास गरेको पाइन्छ। अब यो त 1000 वर्ष अगाडिको कुरा। त्यसो त चीनमा चियाको आविष्कार 2700 ईसा पूर्व भनेपछि झन्डै 5000 वर्ष अगाडि राजा सेनोङ जसले चियाको खोज गरेको इतिहासमा पाइन्छ। नाम के रे? सेनोङ। र उनले यो चिया पत्ता लगाएको यो राजा हो। कारण के थियो भने उनलाई घरिघरि विभिन्न रोगले सताइरहने। अब राजालाई रोगले सतायो भने त युद्धमा हारिन्छ, युद्ध लड्न सकिँदैन। त्यसकारण यही खोजमा त्यो राजाले एउटा यस्तो जडीबुटी पत्ता लगाए जसले उनलाई जहिले पनि फ्रेस राख्ने, जहिले पनि चनाखो राख्ने, अल्छी हुन नदिने त्यो जडीबुटी औषधिको रूपमा प्रयोग भयो ग्रिन टी। त्यो फर्स्ट टाइममा ग्रिन टी मेडिसिनको रूपमा झन्डै 5000 वर्ष अगाडि सुरु भयो। चियाको कल्चर चाइनामा त्यसरी सुरु भयो। अनि जेन परम्परामा यो आजको मितिसम्म पनि जारी नै छ। अब हामी हाम्रो व्यावहारिक कुरा गर्नुपर्छ। वैज्ञानिकहरूले चियामाथि, खास गरी ग्रिन टी या माचा टीमाथि गहिरो अध्ययन अनुसन्धान गरेका छन् र त्यो गहिरो अध्ययन अनुसन्धानले जापानिज परम्परा र चीनको परम्परालाई थप बल पुगेको छ। वैज्ञानिकहरूले के पत्ता लगाए भने मान्छे बुढो हुँदै जाँदा 40 वर्ष 35 नाग्ना साथ नै हाम्रो मस्तिष्क फोहोर हुँदै जान्छ। मस्तिष्कमा एक प्रकारको फोहोर जम्छ, त्यसलाई बेटा एम्लोइड भनिन्छ। त्यो फोहोर जम्दै गएपछि समयमा त्यो सफा भएन या त्यो फोहोर बढ्दै गयो भने त्यसबाट बुढेसकालमा लाग्ने मानसिक समस्या तीनवटा जो हामी अहिले सुन्दै आएका छौँ, डिमेन्सिया, अल्जाइमर्स डिजिज र पार्किन्सन डिजिज। पार्किन्सन भयो भने चाहिँ तपाईँको हात थरथर काँप्छ। पार्किन्सन भयो भने हिँड्न तपाईँलाई बहुत गाह्रो हुन्छ, दुई पाइला हिँड्यो कि लडिहाल्ने त्यस्तो अवस्था आउँछ। र मेमोरी पनि कुनै पनि सम्झने क्षमताहरू, सम्झने शक्ति बाँकी रहँदैन। यो 35 वर्षदेखि सुरु हुन्छ। 35 वर्षमा थाहा हुँदैन, 40मा थाहा हुँदैन। थाहा के हुन्छ भन्नाले पहिला जस्तो मेरो स्मरण शक्ति छैन, पहिला जस्तो म सम्झन सक्दिनँ भन्ने यति त ज्ञात हुन्छ, तर कुरा भन्न खोजेको एउटा हुन्छ अनि मुखमा अर्कै आइदिन्छ, जिब्रो लडबडाइदिन्छ। यो जम्मै लक्षण के त मस्तिष्क फोहोर भयो। अब कति विडम्बनाको कुरा, घर फोहोर भयो भने त सफा गरौँला, सडक फोहोर भए सफा गरिन्छ, पेटै फोहोर भए पनि पेटलाई सफा गर्ने धेरै तरिकाहरू छन्, जडीबुटीहरू धेरै छन्, तर मस्तिष्क फोहोर भयो भनेको थाहा नै हुँदैन सफा कसले गर्छन् र। त्यसकारण एउटा कालखण्डमा आएर चाहिँ ठ्याक्कै बुढेसकाल भन्छ नि, बुढा भयो सब रङ्ग गयो, आँगन भयो परदेश। किन आँगन परदेश हुन्छ त भन्नाले अब उसको मस्तिष्कले छोरा को हो, बाउ को हो, मेरो घर के हो, यो जम्मै कुरा बिर्सँदै जान सक्छ। यदि तपाईँलाई डिमेन्सिया जस्तो या अल्जाइमर्स जस्तो रोगले सतायो भने अनि पुराना पुराना कुरा याद हुन्छ, नयाँ कुरा केही पनि याद हुँदैन। अनि धेरै भयो भने छोरा पनि नचिन्ने, ज्वाइँ पनि नचिन्ने, छोरी पनि नचिन्ने त्यो अवस्था पनि आउँछ। यो अति भइदियो भने। यो किन हुन्छ त भने यो मस्तिष्क फोहोर हुँदै जान्छ। 35 वर्षपछि नै त्यो सुरु त्यहाँबाट हुन्छ। देखा पर्ने कसैलाई 50मा देखा पर्छ, कसैलाई 60मा, कसैलाई 70, 80, राइट। अनि यो सबै रोग मैले भने नि, यो भयङ्कर रोग, यसबाट मुक्ति पाउनको लागि के गर्न सकिन्छ भने वैज्ञानिकहरूले ग्रिन टी भित्र जुन क्याफिन पत्ता लगाए, एल-थेनिन पत्ता लगाए र क्याटेकिन भन्ने तत्त्व पत्ता लगाए। यी तत्त्वहरूले ब्रेनलाई सफा गर्दो रहेछ, ब्रेनलाई जागरुक, मस्तिष्कलाई जागरुक पार्दो रहेछ र ब्रेनलाई फोहोर हुन, मस्तिष्कलाई फोहोर हुन नदिँदो रहेछ। अर्को शब्दमा तपाईँलाई बुढो हुनबाट जोगाउँछ, मानसिक रूपमा बुढो हुनुबाट, मेमोरी फल्टरबाट, मेमोरी लसबाट जोगाउँछ भन्ने कुरा वैज्ञानिकहरूले पछिल्लो समयमा बल्ल पत्ता लगाए, जबकि यो परम्परा चीनमा 5000 वर्ष, झन्डै 5000 वर्षदेखिको परम्परा छ र जैनहरूले चिया खाने परम्परा त्यत्तिकै पुरानो छ। अब वैज्ञानिकहरूको खोज अनुसन्धान भनेको जहिले पनि जारी नै रहन्छ र त्यो वैज्ञानिक अनुसन्धानबाट एउटा अर्को गजबको चिया सम्बन्धी, ग्रिन टी सम्बन्धी तथ्य पत्ता लगाए। त्यो तथ्य के त भने ग्रिन टीको नियमित सेवनले तपाईको पेटमा रहने ब्याक्टेरिया, पेटमा दुई जातका ब्याक्टेरिया रहन्छन्, या भाइरस, ब्याक्टेरिया, फङ्गस, यस्ता दुई जातका कीटाणुहरू रहन्छन्। एउटा हाम्रो लागि स्वास्थ्यकर, हामीलाई स्वस्थ बनाइराख्ने कीटाणु पेटमा हुन्छ, अरबौँ खरबौँको सङ्ख्यामा, 2-4 हजार होइन, अरबौँ खरबौँको सङ्ख्यामा पेटमा झन्डै 5000 जातका कीटाणुहरू रहने गर्छन्। कसैको 5000 होला, कसैको 3000, 2000 होला। यो पेटमा रहने कीटाणुहरूको जात, यो वर्ग, यो समूह, यो इन्भाइरोमेन्ट, यो वातावरणलाई माइक्रोबायोम भनिन्छ। यो शब्द नयाँ सुन्नुभएको भए गुगल गर्नुहोस्, माइक्रोबायोम। यहाँ झन्डै 5000 जातका कीटाणुहरू रहन्छन्। यदि त्यो कीटाणुहरूको सङ्ख्या घट्दै गयो भने रोगको सङ्ख्या बढ्दै जान्छ। Can you imagine? फेरि पनि यदि कीटाणुहरूको सङ्ख्या, कीटाणुहरूको जातको सङ्ख्या 5000 जात, 5000 वटा होइन, जात, त्यो जति जति घट्दै जान्छ त्यति त्यति रोगको सङ्ख्या बढ्दै जान्छ। मैले धेरै अगाडिको प्रवचनमा भनेको थिएँ कि अफ्रिकाका जङ्गलमा बस्ने मान्छेहरूलाई क्यान्सर भनेको कहिल्यै हुँदैन, मुटुको रोग कहिल्यै हुँदैन, ब्लड प्रेसर कहिल्यै हुँदैन, कहिल्यै यो हामीलाई लाग्ने रोग हुँदैन, किनभने उनीहरूको पेटमा यो माइक्रोबायोम, यो शरीरलाई काम लाग्ने कीटाणुको जात मान्छेमा कम, उनीहरूमा सहरिया मान्छेमा त एन्टिबायोटिक्स खाएर पनि मारिदिन्छ, सहरिया मान्छेले त जे पाइ त्यही खाइदिन्छ, जसको कारणले गर्दा पेटलाई असह्य हुन्छ, पेटको ब्याक्टेरियाहरू मर्दै जान्छ। अनि त्यो समूह जति कम हुन्छ त्यति रोगको सङ्ख्या बढ्दै जान्छ, किनकि हरेक ब्याक्टेरियाको, हरेक कीटाणुको तपाईलाई स्वस्थ खुसी पारिराख्ने उनीहरूले काम गरिरहेको हुन्छ भित्रबाट। त्यसकारण जुन दिनमा तपाईँको पेट खराब हुन्छ त्यो दिनमा दिमाग खराब हुन्छ। अनि जति पनि मान्छे यो पेटमा समस्या भएका मान्छे छ नि, यिनीहरूको मुड पनि ठिक हुँदैन कहिले पनि। एकचोटि चेक गर्नुहोस् त, मलाई जहिले पनि पेटमा यो दुख्यो त्यो दुख्यो त्यो दुख्यो भन्ने गुनासाहरू गरिरहने मान्छेहरूको त्यो मुडै पनि त्यस्तो हुन्छ। त्यसको कारण म बताउँछु यहाँलाई। कारण के हो त भने तपाईँलाई मुड ठिक पार्ने, ह्याप्पी बनाइराख्नको लागि धेरै हर्मोन्सहरू हुन्छन्। त्यसमध्ये एक जातको हर्मोन चाहिन्छ, त्यसलाई एन्डोर्फिन्स पनि भनिन्छ, त्यो अर्को जातको जसले ह्याप्पी बनाउँछ। र अहिले मैले कुरा गर्नु लागेको सेरोटोनिन जातको केमिकल, के जात रे? सेरोटोनिन। अनि प्राय डक्टरहरूको रिसर्च अनुसार के कुरा इन्डिकेट गरेको छ भने डिप्रेसन भएका मान्छे किन डिप्रेसन हुन्छन्? यहाँ धेरै साथीहरूले डिप्रेसनको सिकायत गर्छन्। त्यो डिप्रेसन हुनु भनेको बाहिरको कारण अनेक होलान्, तर भित्र तपाईँको मुडलाई ठिक पार्ने, तपाईँलाई खुसी पारिराख्ने एउटा केमिकल हुन्छ। त्यो केमिकललाई सेरोटोनिन। यो केमिकल निस्केन भने, एक्टिभेट भएन भने तपाईँको मुड जहिले पनि डाउन हुन्छ अनि तपाईँ त्यसलाई डिप्रेसन भन्नुहुन्छ। अनि डिप्रेसन भएपछि केही चिजमा इन्ट्रेस्ट हुँदैन। फेरि पनि बुझ्नुहोस्, यो हामीलाई खुसी पारिराख्ने, हामीलाई मुड ठिक पारिराख्ने एउटा केमिकलको नाम के रे? सेरोटोनिन। अब यो सेरोटोनिन बन्छ कहाँ त भन्नाले दिमागमा 15-20% बन्छ, पेटमा 80%, 75, 80, 85% पेटैले बनाउँछ। त्यसकारण पेट गयो भने दिमाग गयो। यानि पेट गयो भने उसले केमिकल बनाइदिँदैन खुसी हुने, त्यो नबनाएपछि तपाईँ डिप्रेसनको शिकार बन्छ। त्यसकारण डिप्रेसन हुनुका थुप्रै कारणमध्ये एउटा कारण चाहिँ पेटको खराबी हुन्छ। पेटबाट सेरोटोनिन चाहिँ बनाउने भन्ने बन्ने भन्ने कुरा त गऱ्यौँ, तर पेटमा सेरोटोनिन बनाउनको लागि त्यहाँ कीटाणुको रोल हुन्छ। बिफिडस र ल्याक्टोब्यासिलस, यो ब्याक्टेरिया कीटाणुको नाउँ। यी कीटाणुहरूको काम के त? सेरोटोनिन प्रडक्ट गर्नको लागि सहयोग पुर्याइदिने, वातावरण बनाइदिने। अनि अहिले हामीले त चर्चा गरेको ग्रिन टीको, चियाको, ग्रिन टीको रोल के त भने तपाईँले ग्रिन टी खाँदाखेरि यी ब्याक्टेरियाहरू खराब, त्यहाँ ब्याक्टेरिया पनि छ, झन्डै 20% जति खराब कीटाणु, 80% राम्रो कीटाणु। यो 80 र 20 को ब्यालेन्सलाई हेल्थ, यसरी बुझ्नुहोस्। 80 र 20 को ब्यालेन्स। तपाईँको पेटमा ज्यानमारा कीटाणुहरू पनि हुन्छन्, त्यो 20% हुन्छ। अनि तपाईँलाई बचाइराख्ने, जोगाइराख्ने कीटाणु हुन्छ, त्यो झन्डै 80% हुन्छ। यो 80% ब्याक्टेरिया, त्यसमा भाइरस, केही भाइरस हुन्छ, फङ्गस हुन्छ, प्रोटोजोआ हुन्छ, विभिन्न कीटाणुहरू छन्। त्यो कीटाणु तपाईँलाई स्वस्थ राख्ने कीटाणुको सङ्ख्या यदि घट्यो भने अथवा तपाईँलाई बिरामी पार्ने कीटाणुको सङ्ख्या बढ्यो भने स्वस्थ राख्ने कीटाणुको सङ्ख्या घट्छ। तपाईँलाई स्वस्थ राख्ने कीटाणु त्यहाँ 80% जति छ, अनि तपाईँलाई बिरामी पार्न सक्ने कीटाणु त्यहाँ 20% जति छ पेटमा। अनि जुन दिनमा तपाईँको पेट खराब हुन्छ त्यो भनेको तपाईँलाई बर्बाद पार्ने त्यो ब्याक्टेरिया या भाइरस बढ्दै जान्छ। 20%को ठाउँमा 25 हुन जान्छ, 30 हुन जान्छ। त्यो बढ्नु भनेको यो घट्नु हो, फेरि राम्रो ब्याक्टेरिया घट्नु हो, जसको कारणले गर्दा अनि सबै खालका रोग हुर्काउन मद्दत गर्छ। त्यसकारण पेट यदि ठिक भएन भने, पेटलाई सम्हाल्न सकेन भने दिमागलाई सम्हाल्न सकिँदैन, दिमाग सम्हाल्न सकेन भने परिवार सम्हाल्न सक्दैन, समाज सम्हाल्न सक्दैन, जिन्दगी सम्हाल्न सकिँदैन। त्यसको असर त्यसरी पर्छ। अहिले हामीले जुन चियाको कुरा गर्दैछौँ, त्यो चिया ग्रिन टी या माचा टीको, यसको एउटा खुबी के त भने त्यो पेटभित्र गइसकेपछि त्यसले खराब ब्याक्टेरियाहरूलाई सिद्ध्याउने, त्यसलाई कन्ट्रोलमा राख्ने, अनि खराब ब्याक्टेरिया कन्ट्रोलमा हुनासाथ नै त्यो राम्रो ब्याक्टेरियालाई काम गर्न सजिलो भयो, जसको कारणले गर्दा तिनीहरूले ह्याप्पी हर्मोन यानि तपाईँलाई खुसी बनाउने, तपाईँको मुडलाई राम्रो राख्ने त्यो हर्मोन बनाउने, जसलाई चाहिँ मैले सेरोटोनिन भने, त्यो सेरोटोनिन बनाउन सहज हुन्छ, सजिलो हुन्छ। किनकि त्यो बनाउनको लागि वातावरण बनाउने काम कसले गर्छ त? कीटाणुले। मैले भनिहालेँ बिफिडस र ल्याक्टोब्यासिलस। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले मैले पेटलाई जसरी पनि सम्हाल्नु पर्दो रहेछ। पेट सम्हाल्न सकेन भने मेरो दिमाग सम्हालिँदैन, मेरो मन सम्हालिँदैन। मान्छे भन्छ नि मेरो मन खराब भयो, मुड खराब भयो। मुड खराब तब हुन्छ जब पेट खराब हुन्छ। अनि गजबको कुरा यो पनि हो, फेरि सक भयो, नेगेटिभ विचार धेरै आयो भने दिमाग खराब हुन्छ। दिमाग खराब भयो भने फेरि उसले पनि पेटलाई खराब गरिदिन्छ, किनकि दिमागले पनि केमिकल बनाउँछ खुसी बनाउने, 15% 20%, पेटले पनि बनाउँछ। दुवै मिलेर बनाउने भएको कारणले गर्दा दिमाग खराब भयो भने पेट खराब हुने चान्स बढ्छ, पेट खराब भयो भने त दिमाग खराब हुन्छ। र यो सबैमा गजबको कुरा एउटा चिज, केवल एउटा चिज, चिया, ग्रिन टी। त्यो ग्रिन टी एउटा रेगुलर खाइदियो भने नेपालीहरूको यो पेटको समस्या धेरै नेपालीको छ नि, हाम्रो त पहिचान नै के त ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भन्छौँ नि हामी। अनि पेट खराब भएपछि दिमाग खराब हुन्छ, दिमाग खराब भयो भने बुद्धि खराब हुन्छ। अनि यसको एउटा लिङ्क अहिले रिसर्चले, तपाईँहरूले कतै पढ्नु भएको होला, नभए पत्ता लगाउनुहोस् कि संसारमा सबभन्दा बढी सिधैभन्दा बुद्धि कम भएका मान्छे, अब यसलाई सफ्ट भाषामा, टेक्निकल भाषामा आइक्यू कम भएका मान्छे, आइक्यूको सम्बन्ध बुद्धिसँग हुन्छ, आइक्यू कम भएका मान्छे अफ्रिकामा पाइँदैन क्या, नेपालमा पाइन्छ। नेपालीहरूको आइक्यू यानि अब यो आइक्यू भनेको बौद्धिक क्षमता, त्यो बौद्धिक क्षमता कम भयो भने देश विकास चाहिँ गर्ने त बौद्धिक क्षमताले हो, भावनाले, इमोसनले देश विकास त गर्दैन। अनि देश विकास नहुनु, हामीले बारम्बार गलत नेताहरूलाई भोट हालेर नेता बनाइदिनु, यो साँठगाँठ छ कि नेताले जनता बिगारिदिने, जनताले नेता बिगारिदिने हाम्रो देशमा। अनि नेताले जनतालाई दोष लाएको, अब तपाईँले सुन्नुभएकै होला, राजनेताहरूले भन्छ नि जनतै ठिक छैन भनिदिन्छन्, अनि जनताले नेता ठिक छैन भन्छन्। सुन्ने मान्छेलाई थाहा छ दुवै ठिक छैन, किनकि उसले दुवैको कुरा सुनेको हुन्छ। अब त्यो सिद्धान्तलाई 50-50 को सिद्धान्त, जनताको दोष हुन्छ, नेताको पनि दोष हुन्छ, दुवैको दोष भएर त देश अविकास हुन्छ, राइट? हाम्रो देश विकास नहुनुको पछाडि दुवै पक्षको दोष छ। र यो प्रसङ्ग कहाँबाट उप्किएको त भन्नाले नेपाललाई संसारमा सबभन्दा कम आइक्यू भएको देशको पङ्क्तिमा उभ्याएको छ। अहिले त जमाना सोसियल मिडियाको, त्यहाँ त उडाइरहेको हुन्छ, कतिपय मान्छेले भिडियो बनाइरहेको छ, तिमीलाई थाहा छ संसारको सबभन्दा बुद्धि कम भएको मान्छे रहने देश कुन हो भनेर इन्टरभ्यू लिँदै हिँड्छ। Can you imagine? अनि त्यो टक्क टक्क चाहिँ पोस्ट गरिरहेको हुन्छ, नेपालको इन्टरनेसनल बेइज्जत भइरहेको छ। अनि यसको लिङ्कको कुरा गर्दा हाम्रो आइक्यू त कम छँदैछ भन्ने कुरा रिपोर्ट रिसर्चबाट आयो। अनि हामी जम्मैले स्वीकारेको कुरा हामी जम्मैको चाहिँ पेट ठिक छैन भन्ने कुरा, किनभने हामीलाई ग्यास्ट्रिक नभएको नेपाली नै छैन भन्ने कहिलेकाहीँ जोकमा भन्छौँ हामीहरू। अनि त्यसो हुनुको कारण के त भन्नाले हाम्रो लाइफस्टाइल, हामीले खान नजान्नु, हामीले बाँच्न नजान्नु, त्यसको परिणामस्वरूप खानपानमा गलत, गलत आहार, गलत विहार र गलत विचार, यो तीन चिजको परिणामस्वरूप हामी अहिले संसारमा मजदुर उत्पादन गर्ने देशको रूपमा चिनिन थालेको छ। हेर्नुहोस् त कति विडम्बना, यहाँ डिप्लोमा गर्छन्, डिग्री पनि गर्छन्, अनि कोरियामा गएर मजदुरी गर्छन् मान्छेहरूले। Can you imagine it? यदि मजदुरी नै गर्नु छ भने डिप्लोमा डिग्रीको आवश्यकता छैन नि, त्यो त 8 क्लास 10 क्लास पढे पनि हुन्थ्यो। तर मान्छे यहाँ डिप्लोमा डिग्री गरेर पनि कोरियामा मजदुर बन्छन्। यो मजदुर सप्लाई गर्ने देश भइदियो। अब त्यसरी हुनुको पछाडि धेरै फ्याक्टर्सहरू छन्, त्यसमध्ये lifestyle is the prime factor. यदि हामीले हाम्रो जीवनशैलीलाई नबदल्ने हो भने, चेन्ज नगर्ने हो भने हामी स्वास्थ्यलाई जोगाउन सक्दैनौँ। पेटको स्वास्थ्य जोगिएन भने दिमागको स्वास्थ्य जोगिँदैन। दिमाग नै कमजोर भइदियो भने न आफ्नो विकास हुन्छ, आफ्नो विकास भएन भने जनताको विकास भएन भने देशको विकास हुँदैन। सबै असर, यो देश हाम्रो किन विकास भएन भन्नाले मेरो पेट ठिक नभएर भन्नुहोस्। अब पेट ठिक छैन, दिमाग ठिक छैन, दिमाग ठिक छैन, देश ठिक भएन। कस्तो लिङ्क बनेर आइरहेको छ। अब खुसीको खबर के त भन्नाले यो सबै समस्यालाई एउटा ठुलो पोर्सनमा, यो 100% यो जवाफ त होइन, एउटा ग्रिन टी एउटा लाइफस्टाइल धेरै चेन्ज गर्नुपर्छ, तर आजबाट एउटा त सङ्कल्प गरौँ कि हाम्रो खानामा कमसेकम दिनको कमसेकम 1 कप, बढीमा 6 कप ग्रिन टी। अब कमसेकम र बढीको कुरा मैले किन ल्याएँ भने ग्रिन टीमा क्याफिन हुन्छ। क्याफिन भनेको निद्रा नलाग्ने मान्छेको लागि पोइजन हुन्छ, निद्रा नलाग्ने मान्छेको लागि, किनकि त्यसले ऊर्जा पनि दिन्छ, एक्साइट पनि गर्छ अनि निद्रा भगाइदिन्छ। त्यसकारण त्यस्तो मान्छे जो चाहिँ क्याफिनसँग सेन्सिटिभ छ, यो पनि जेनेटिकल कोडमा हुन्छ, जिन्समै आउने कुरा हो। कोही कोही मान्छे चाहिँ कफी टन्न खाएर पनि, अमेरिकानो भनेको सबभन्दा कडा कफी हुन्छ, त्यही खाएर पनि सुत्दिन्छ कति मान्छेहरू। कति मान्छेलाई अमेरिकानो त होइन, सामान्य कफी क्यापुचिनो खाँदा पनि निद्रै लाग्दैन, किनकि उसको जिन्स, उनको शरीरभित्रको, पेटभित्रको या कोषभित्रको जिन्सले रियाक्ट गरिदिन्छ। त्यसकारण यदि तपाईँ चिया खाएर सुत्न नसक्ने मान्छे पर्यो, कफी खाँदा सुत्न नसक्ने मान्छे पर्यो भने ग्रिन टीमा क्याफिन हुन्छ तर अलिक कम हुन्छ। त्यसकारण तपाईँको लागि खाजासँग, ब्रेकफास्टसँग 1 कप, किनकि तपाईँ सेन्सिटिभ हुनुहुन्छ भने 1 कप। अनि यहाँ अर्को पनि कुरा सुन्नुहोला, अर्को पनि समाचार छ। ग्रिन टीले तपाईँको ब्लड सुगर, त्यो सुगरलाई पनि डाउन गरिदिन्छ, ब्लड सुगरलाई। तर ब्लड सुगर अलरेडी डाउन भएकाहरूलाई फेरि धेरै डाउन गरिदिन्छ। त्यसकारण ग्रिन टी ब्लड सुगरको पेसेन्टको लागि औषधि हो त्यो, तर त्यसले विक बनाइदिन्छ धेरैलाई, धेरै डाउन गरिदिन्छ। त्यसकारण त्यस्ता मान्छेले पनि जसलाई सुगर छ उनीहरूले पनि कति कप खाँदा ठिक हुन्छ भनेर अड्कलेर खानुपर्ने हुन्छ। मैले भने नि 1 देखि 6 कप खान सक्नुहुन्छ र त्यसमा आफ्नो स्वास्थ्य आफैले बुझ्नुपर्छ। अनि ब्लड प्रेसरको लागि त सुखद समाचार, ब्लड प्रेसर हाईलाई ठ्याक्कै डाउन गरिदिन्छ त्यसले। यो बोर्डर लाइनमा छ भने चाहिँ त औषधि नै खान नपर्ने बनाइदिन्छ ग्रिन टीले। हेर्नु, बोर्डर लाइनमा छ भने।
अचेल कोलेस्टेरोलको समस्या छ, हो, धेरै मान्छेको टिजी बढेको छ, कोलेस्टेरोल बढेको छ। कोलेस्टेरोल बढ्यो भने कुन बेला तपाईँको हार्ट एट्याक हुन्छ थाहा नै हुँदैन, कुन बेला स्ट्रोक हुन्छ। स्ट्रोक भनेको यहाँहरूले सुन्नुभएको होला, मस्तिष्काघात भन्छौँ नि, अनि पक्षाघात भइदिन्छ। पक्षाघात जिन्दगी बाँच्दा त कति विडम्बना हुन्छ, आफ्नो लागि पनि परिवारको लागि पनि। र यो पक्षाघात हुनु पनि टिजी बढ्यो भने, कोलेस्टेरोल बढ्यो भने, समयमा उपचार भएन भने तपाईँको मस्तिष्क ब्रेन ह्यामरेज हुनसक्छ अनि त्यसपछि पक्षाघात हुनसक्छ। यत्रो भयङ्करभन्दा भयङ्कर जुन समस्या अगाडि जुन छ नि, त्यसको सुरु यदि हाम्रो ब्लडमा कोलेस्टेरोल टिजी बढ्दै गयो भने यो समस्या आउन सक्छ। अनि सुखद समाचार के त भने ग्रिन टी चाहिँ यदि 4-5 कप खाने हो भने कोलेस्टेरोलको औषधि खानु पर्दैन, टिजी आफै घट्छ, कोलेस्टेरोल आफै घट्छ, सुगर ब्यालेन्समा आउँछ। भनेपछि यति कुरा सुन्दा त अचम्मै लाग्यो होला, यसले खुसी पनि बनाउने, केमिकल जुन चाहिँ निकाल्छ, यत्रो भयङ्कर भयङ्कर रोगबाट पनि बचाउने अनि एलर्ट पनि राख्ने। अझै एउटा कुरा चाहिँ भन्न बाँकी छ, पछिल्लो समयमा वैज्ञानिकहरूले यो पनि पत्ता लगाए यसमा एन्टिअक्सिडेन्ट्स चाहिँ धेरै हुने भएको कारणले गर्दा यसले क्यान्सरबाट पनि जोगाउँछ। मान्छेलाई क्यान्सर फोबिया छ, क्यान्सर लाग्ला भन्ने डर छ नि, यदि क्यान्सर लाग्ला भन्ने डर छ भने क्यान्सरबाट एउटा ठुलो हदसम्म जोगाउने काम ग्रिन टीले गर्छ। अब एउटा अद्भुत कुरा के त भन्नाले यति महत्त्वपूर्ण कुरा जो चाइनाको भिक्षुकहरूले प्रयोग गर्दै आयो हजारौँ वर्षदेखि र जापानका जेन मोनास्ट्रीमा प्रयोग हुँदै आयो र त्यो अहिले पनि उनीहरूले प्रयोग गरिरहेका छन्। अब भन्ने पालो हाम्रो हो, किन भन्नाले मानव जातिले धेरै सभ्यताले, संस्कृतिले, समाजले धेरै राम्रो कुराको पनि विकास गरेको छ, धेरै झुर पटास खत्तम कुराको पनि विकास गरेको छ। तर हाम्रो समस्या के त भन्नाले हामीले राम्रो के हो त्यो चिन्न छोड्यौँ, खराब के हो त्यो पनि चिन्न छोडेपछि हाम्रो जति मेरो जति राम्रो, हाम्रो जति राम्रो भन्न थाल्यो भने हाम्रो त खराब कुरा पनि हुन्छ। अनि खराब कुरालाई समातिराख्यो भने असल कुराले ठाउँ पाउँदैन। त्यसकारण कल्चर वाइज, सभ्यता वाइज मानव समाजले धेरै ठाउँमा धेरै गजब गजबका कुरा प्रयोग गरेका छन्। राम्रो कुरा सबै हामीले स्वीकार गर्नुपर्छ। राम्रो कुरा अरूको भए पनि ल्याउनु पर्यो, खराब कुरा आफ्नै भए पनि बहिष्कार गर्नु पर्यो। यही हाम्रो बुद्धिलाई बदल्ने, यही हाम्रो जीवनलाई बदल्ने सूत्र हुनेछ।